यति बेला भइसक्यो, घरको मान्छेको नाक मुख देखिया होइन। बुहारी, ए बुहारी, बुहारी,
बोलाउनु भएको हजुरआमा?
खै कुनी सुनेनौ?
त्यही नसुनेर त सोधेको।
भुइँमा कुरा पर्नुहुन्न, जवाफ दिइहाल्नुपर्छ है तिमीहरूलाई। केही भन्नुहुन्न है कि तिमीहरूलाई? यतिका बेर कुना बसेर के गरिरहेको थियौ?
भान्सा बढाइरहेको थिएँ।
ल ल, के के बढाइरहेको थियौ मलाई थाहा छैन, तर तिमीलाई थाहा हुनुपर्ने। मलाई बिहान तातो एक कप चिया भएन भने दिमाग तात्छ भनेर
जब चियै त खान मन लागेको रहेछ, राम्रोसँग भन्नुभएको भए त बनाइदिइहाल्थेँ नि। यत्तिकै रिसाउनुपर्छ?
फेरि जवाफ दिइहालेँ कि। आजकलका बुहारीहरूलाई के भन्नु, जति नै पढे पनि सोमत र संस्कार नसिकेपछि केही लाग्दैन रहेछ।
जतिखेर गाली गरेर गाली गरेर।
बुढी, ए बुढी,
के भयो?
एकचोटि यहाँ आउन छिटो।
आउँदिन है म अहिले। तिम्रो हजुरआमाको दिमाग तातिरहेको छ चिया खान नपाएर।
ए जानु, हजुरआमाको दिमाग त तात्दै गर्छ क्या, यहाँ आउन एकदमै छिटो काम छ क्या,
आउँदिन भने बुझ्दैन एकचोटि।
छिटो आउन कि।
कस्तो खालको मान्छे रहेछ। कहाँ गयो फेरि यो केटा?
यहीँ छु क्या म,
कहाँ हो?
यहाँ छु कि।
के गर्यो बसेको?
जाडो भयो क्या अनि। हेर न जानु, यो ग्लास छ नि मेरो आँखा अगाडि ढलेको भनेको, मैले हेर्न सकिनँ, उठाइदेऊ न।
यही हो तिम्रो जरुरी काम?
अनि के त नि, बिहान बिहान ढलेको गिलास देख्यो भने सायदै बिग्रिन्छ क्या, त्यही भएर उठाउनु छिटो।
जब एउटा ढलेको ग्लास पनि उठाउन सक्दैन तिमी। साह्रै गर्नु, सुटी चाहिँ नगर्नु है।
अनि यस्तो जाडोमा यो सिरकबाट निस्केर त्यो गिलास उठाउने हिम्मत हुनु परेन मेरो?
कसैलाई नलाग्ने जाडो तिमीलाई लाग्छ हो? जो चाहिँ अल्छी उसको 50 थरीको बहाना हुन्छ। भनिदिएको छु खुरुक्क उठेर यो ग्लास उठाउने।
तिमी आफ्नो यस्तो माया लाग्दो बुढाले भनेको मान्दैनौ?
अँ, म यहाँ तिमीहरूले भनेको मान्न त बसेको हो नि। म यो घरको बुहारी त कहाँ हो र? तिमीहरूको काम गर्ने हो, तिमीहरूले जे जे भन्नु त्यो त गर्दिनलाई।
बिहान बिहान भाङ खायो कि क्या हो, यत्तिकै न्यु खोजी यार। जाडो भएर पो भनेको त नि, नत्र जाब एउटा गिलास पनि उठाउन नसक्ने मान्छेहरूमा।
ए भनेपछि त जाडो भयो होइन? ल आऊ मसँग आऊ त, तिम्रो सबै जाडो भइदिन्छु। ल आऊ।
ए बाहिर आगो बाल्या होला है त्यसो भए।
अँ, दन्दनी बलिरहेको छ आगो, तर बाहिर होइन, मेरो दिमागमा।
मतलब के त्यस?
बाहिर आउनु, बाहिर आऊ।
एक कप चिया पकाउनु भने कति बेर लाग्यो कुनी? चिया पाकेन?
तिमीलाई जाडो लाग्यो भने होइन? किन होइन? जाडो लाग्यो भनेर सिरकमा गुटमुटिएर झरेको ग्लास उठाउनु बोलाएको होइन तिमीले? अब तिम्रो जाडो साडो सबै भएको छ।
अरे ल हेर जाडोमा, ओहो, मेरो नातिलाई मार्ने विचार छ कि क्या हो? जाडोमा निथ्रुकै पारेर भिजाइदिन्छे।
ए बुहारी, एक कप तातो चिया पकाउनु, कस्तो जाडो हो मलाई त। के भयो हजुरआमा बुहारीलाई फन्केर गयो त?
के हुनु नि, तेरो बुहारीलाई माता चढ्या छ, केही नभन् त्यसलाई। अहिले तँलाई तातो चिया होइन, चिसो पानी ल्याएर खट्याइदिएली यसलाई जस्तै।
के गरेर तपाईँहरू यहाँ?
अब ससुरा ब्रोले बिहानै आउनु गोला प्रथा गर्छु भन्नुभएको थियो। अब घरमा सुते बिहान 10 बजे निदाइन्छ, त्यही भएर राति नै आएको।
के भनेको के पनि बुझिनँ।
तिम्रो ड्याडीलाई बोलाऊ अनि सबै कुरो बुझ्छौ।
ड्याडी, ड्याडी, ड्याडी,
के भयो, किन बोलाएको छोरी?
यिनीहरू के भन्दैछन्?
अब होइन, यिनीहरू एका बिहानै यहाँ के गर्दैछन्?
हिजो भन्नुभएको थियो नि, हिजो के त?
ए तेरि, फेरि मैले के भने हिजो?
गोलो प्रथा गर्छु भन्नु भएन?
के को गोला प्रथा गर्छु भनेछु फेरि?
ल ससुरा ब्रोले पक्लकै बिर्सिनु भएछ यार।
पहिलो कुरा तेरो त्यो मुख सम्हालेर बोल, तेरो ससुरा होइन म। र दोस्रो कुरा, अहिलेसम्म जिन्दगीमा यो मानेले कुनै कुरा बिर्सेको छैन र बिर्सिँदैन पनि, बुझिस्?
अनि तपाईँले हिजो राति भन्नुभएको होइन, भोलि बिहान आऊ गोला प्रथा गर्छु अनि जसको भागमा छोरी पर्छ उसैले दिन्छु भन्नुभयो होइन?
ड्याडी,
धर्म धर्म, मेरो छोरी बेतमा राखेको चिट्ठा हो र जो गोला प्रथा गरेर तिमीहरूलाई दिनु? अब खुरुक्क यहाँबाट जान्छौ कि 100 नम्बरमा फोन गरेर पुलिस बोलाऊ?
हजुरहरूले सुन्नु भएन? साँच्चीकै फोन गरौँ? पख्नु, मेरो मोबाइल लिएर आउँछु।
भाग आउने भाग। ज्वाइँ साहब
नमस्ते ठुल ड्याडी।
नमस्ते। त ठिकै हो, तर आफ्नै ससुरालीमा चोरले जस्तो के च्याइ च्याइ हेरेको ज्वाइँ साहब?
के कुरा गर्नुहुन्छ ठुल ड्याडी पनि, तपाईँ पनि मलाई चोरै देख्नुहुन्छ है?
काम छैन मेरो, आफ्नै ज्वाइँलाई पनि चोर जस्तो देख्छु। बरु भन्नुहोस् के कति कामले पाल्नुभयो?
काम तपाईँसँग होइन, मेरी सालीसँग थियो। कहाँ छिन् होला मेरी साली?
दाजु, म यहाँ भित्र छु।
ए म एकछिन भेटेर आउँछु है।
ल।
के काम हो भन्नुहोस्?
साली तिमीलाई एउटा कुरा सोधौँ?
सोध्नु।
तिमीलाई त्यो हाउडे कस्तो लाग्छ?
त्यो हाउडे एक नम्बरको चोर जस्तो लाग्छ। चोर मात्र होइन, डाका हो त्यो। तपाईँलाई थाहा छ, अस्ति मेरो मोबाइल गोरेसँग मिलेर चोर्न लागेको थियो। धन्न टाइममै ठुलो भिनाजु आउनु भएर बच्यो। सधैँ पछि लाग्थ्यो, मलाई मन पराएर होला भन्न ठानेको त कहाँ हुनु, त्यसको नजर त मेरो मोबाइलमाथि रहेछ।
त्यो बिचरा नराम्ररी झुक्किएछ, त्यसले तिम्रो मन चोर्न खोजेको थियो होला, मोबाइल परेछ।
भिनाजु पनि मन र मोबाइल चिन्दैन।
कसरी चिन्छ? तिमीलाई थाहा छैन मायामा मान्छे अन्धो हुन्छ भनेर। अब अन्धो मान्छेले कसरी चिन्छ कुन चाहिँ मन हो र कुन चाहिँ मोबाइल हो भनेर? हेर साली, त्यसले तिमीलाई धेरै माया गर्छ, तिमी बिना बाँच्नै सक्दैन रे। त्यसले तिम्रो लागि लभ लेटर पनि दिएको छ मलाई। ए रोएर लेखेको, अझ एकचोटि पढिदियो त, कस्तो मायाले लेखेको छ, कस्तो लाग्यो? ला मेरो 2000 गयो, पैसा कमाउन साँच्चीकै गाह्रो छ।
अरू केही तारिफ गर्नु छ त्यसको?
हेर न, अब मैले कुरा ल्याइहालेँ, मेरो मन राख्नु भए पनि प्लिज 2 दिनको लागि भए पनि त्योसँग माया गरिदेऊ न प्लिज मेरो साली।
तपाईँ मेरो दिदीको बुढा भएर मात्र बाँच्नुभयो, नत्र भने त्यो हाउडेसँग लभ गर भन्ने यो मुख नि च्यातिसक्थेँ मैले।
हजुरआमा, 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 हजुरआमा एकछिन बाहिर आउनु के छिटो।
के भयो? के भयो? के भयो? यो सब के हो लेखे?
मैले नारायणको बुढीसँग, मेरो मतलब सुशीलासँग बिहे गरेँ हजुरआमा।
तपाईँलाई लाज लाग्दैन अर्काको बुढी ल्याउन?
नगर, अब ऊ अर्काको बुढी होइन, मेरो बुढी हो। हामीलाई आशीर्वाद दिनु हजुरआमा।
ज्यान गइदिन्न।
होस् म हुँदा हुँदै तैँले मेरी बुढी भगाउने, म तिमी दुवैलाई छोड्दिनँ।
आएको यार म। अर्काको बुढी ल्यायो भने त पाप लाग्छ हौ मलाई। त्यो सुशीलाको बुद्धि बिग्रिया हो नि, त्यति सोझो लोग्ने हुँदा हुँदै परपुरुषलाई आँखा लाउँछ। म अहिले गएर सम्झाउँछु त्यसलाई।
मलाई तिम्रो यो अनुहार हेऱ्यो कि रिस उठ्छ बुझ्यौ?
कसको अनुहार हेर्दा चाहिँ रिस उठ्दैन, उसैको अनुहार ल्याएर हेर्नु न त।
मिल्ने भए त ल्याउँथे, दुई दुईजनालाई पाल्न सक्दिनँ र पो, नत्र।
चिन्ता लिनु पर्दैन, म गइदिन्छु अनि ल्याउनु जसलाई ल्याए पनि।
बिन्ती यति गरिदेऊ, तिम्रो गुण म जिन्दगी बिर्सिन्न।
ल ल नआत्तिनु, यो संसारमा कोही न कोही ह्यान्डसम त होला नि मलाई नि मन पराउने।
यो गएको भोलिपल्ट झैँ झैँ बाजा बजाएर अर्कै भित्र आउँछु, बुझ्नु भयो बा?
घरमा यस्तो रहेछ र पो सुशीलाको मन डुलेको। यो नारायणी राम होला भन्ठाने त्यो हराम निक्ल्यो यार। सुशीलाले ठिक गरी यस्तासँग बस्नु नि हुन्न। तर म देखि देखि त अर्काको बुढी कसरी ल्याउनु हो?
आइज आइज आइज।
ए बुढबक,
लिखे, बाघ जतिसुकै बुढो भए पनि बाघै हुन्छ। कुरो बुझिस्? ल ले हातले ल उठ उठ।
लौ के गरिरहेको तपाईँहरू?
के गर्नु नि, बक्सिङ खेल्छ तँ नि खेल्छस्?
नखेल नखेल तिखे, हजुरआमासँग त्यो सुगामाना घिउ खाएको बोल अझै बाँकी नै रहेछ।
काम छैन मेरो बक्सिङ खेल्न, त्यही पनि मलाई ससुराबाले बल्ल बल्ल यत्रो मिठो खानेकुरा खुवाएर पठाएका छन्। मलाई यति चाँडो पचाउन मन छैन।
त्यसो भए यसो गर, त 3 दिनसम्म चुप लाएर सुतेर बस, केही नचलेपछि तेरो खानेकुरा जहाँको त्यही रहन्छ, पच्दैन।
लौ के भनेको तपाईँले? भोलिदेखि त म काम गर्दैछु जानुको ठुल ड्याडीसँग माटोको काम।
के काम?
ए मैले थाहा पाएँ, रातो माटोको काम होला होइन? त्यो ट्र्याक्टरमा रातो माटो रातो माटो भनेर घर घरमा ल्याउने। तर सुन, काम भनेको कुनै पनि सानो ठुलो हुँदैन। ल हाम्रो घरलाई नि चाहिएको छ, एक बोरा रातो माटो ल्याइदिए।
बधाई छ मेरो भाइ, हजुरआमाको हातबाट बोनी गरिस्, त पनि अब माटो बेचेरै धनी हुने भइस्।
जब माटो बेचेर नि कोही धनी हुन्छ? जग्गाको काम हो।
कस्तो जग्गाको काम गर्नु?
यताको जग्गा उसलाई मिलाइदिने, उताको जग्गा उसलाई मिलाइदिने, र म बिचमा बसेर कमिसन खाने।
जब छोरा बिग्रिन्छ अनि बाउले दुःख पाउँछ भन्थे हो रहेछ।
छोरा सप्रन त बुहारी गतिलो हुनु पर्यो नि त बा।
के भन्छ यो?
के भन्छ भन्छ, तपाईँ बुझ्नुहुन्न भा, कुरा बुझ्नुहुन्न तपाईँ।
यो 50 भइगयो नि त।
के भयो सानोको बालाई?
बौलाउन आँट्यो तिम्रो बुढो, सम्हालो यसलाई।
यसले मलाई के सम्हाल्छ? त्यही जोकरलाई सम्हाल्दैमा फुर्सद छैन।
जे पाए त्यही नबोल त नारायण।
जे पाते होइन बा, यसले मेरो आँखामा धुलो हालेकी छ। त्यो जोकरसँग यसको लभ परेकै हो।
दिमाग त ठिक ठाउँमा छ तपाईँको, कसले के सुनायो फेरि?
सुनाउनु पर्छ, मेरो आँखा छैनन्। आज दुधको दुध पानीको पानी हुने गरेर सबै कुरा छर्लङ्ग देखेँ।
आँखाले देखेका सबै कुरा सत्य हुँदैन नारायण, जे पाए त्यही बोल्छस्।
तपाईँ आफ्नै छोरालाई विश्वास गर्नुहुन्न? अझै त्यही कुलङ्गार बुहारीलाई साथ दिँदै हुनुहुन्छ।
चुप लाग्नु, कुलङ्गार म होइन, तपाईँको सोच छ। थाहा छ अघि के भएको थियो?
बाबु।
साँच्ची मलाई माफ गरिदिनु है।
किन?
अस्तिको कुराले, एउटा चिठीको कारणले मैले त गलत बुझेछु। तपाईँ मलाई माया गर्नुहुन्छ, तपाईँ मलाई मन पराउनुहुन्छ भन्ने सोचेछु। के के सोचे सोचे, नरिसाउनु है।
केही छैन बाबु, कहिलेकाहीँ यस्तै हो। आज सानेको बाबाको जन्मदिन हो नि, सरप्राइज दिन्छु भनेर एउटा केक लिन जान हिँडेको। जान्छु ल। आइया आइया
के भयो भाउजू?
हेर्नु न बाबु, मेरो त खुट्टै मर्क्यो जस्तो छ, उठ्नै सक्दिनँ।
कोसिस गर्नु, कोसिस गर्नु, आउनु उठ्नु।
बाबु सक्दिनँ, सानेको बाबालाई फोन गरिदिनु न एकचोटि।
नारायण नारायण नारायण। नारायणको मोबाइल त स्विच अफ छ भाउजू।
ओहो, मलाई त दुखेर खप्नै नसक्ने भइसक्यो। लौ न बाबु, के गर्ने होला?
तपाईँ अप्ठ्यारो नमान्नु भाउजू, यस्तो बेलामा केही पनि हुन्न, म तपाईँलाई बोकेर मेडिकल लान्छु।
तर बाबु मान्छेले देख्यो भने के भन्छन्?
परेको बेला सहयोग गर्दा पनि भन्न छोड्दैनन् भने भनिराख्नु। ल आउनु तपाईँ, मेरो चढ्नु बिस्तारै, चढ्नु चढ्नु बिस्तारै आउनु आउनु भयो।
मैले गर्दा तपाईँलाई पो दुःख भयो है बाबु।
के दुःख भाउजू, एउटा छिमेकीलाई पर्दा अर्को छिमेकी काम नलागे कहिले काम लाग्ने भन्नु त भाउजू?
झन् सानेका बाला केक ल्याएर सरप्राइज दिउँ भनेको आफै लडेर सरप्राइज भएँ।
के गर्ने अब, यस्तै हो कहिले काहीँ। चुप लाएर जाउँ अब।
घरमा गएर रेस्ट गर्नुस्, सन्चो हुन्छ है।
हस्।
ल के भयो मेरी बुहारीलाई?
के हुनु, त्यहाँ अघि बाटोमा लडेर खुट्टा मर्काउनु भयो, त्यो भएर मेडिकल लगेर ब्यान्डेज लगाएर ल्याएको।
खोइ मेरो केक?
कहीँ गएको छैन तपाईँको केक, यहीँ छ, लिनु।
तपाईँलाई थाहा छ बा, आज उहाँको जन्मदिन हो नि। अहिले उहाँको मोबाइल नै स्विच अफ छ, आएपछि सरप्राइज दिनुपर्छ है।
लडेर खुट्टो यस्तो बनाएछौ र पनि बुढाकै चिन्ता छ तिमीलाई।
भएको एउटा त्यही बुढो हुनुहुन्छ, उहाँको चिन्ता नगरेर कसको चिन्ता गर्नु भन्नु त?
ल ल भाउजू, नारायणकै चिन्ता गरेर बस्नुहोस्, मलाई चाहिँ ढिला भयो लागेँ म।
ल बाबु ल।
जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई।
आज मेरो जन्मदिन पो हो है। तपाईँलाई सबै कुरा थाहा रहेछ त, मलाई पहिले किन नभन्नु भएको?
मलाई के थाहा, तँलाई यही कुराले तेरो दिमागमा शैतान चढेर बौलाएको होस् भनेर। बुहारीको फेरि मन दुखाइ छैन?
कहाँ जान लागि सुशीला?
थाहा छैन, तर मलाई यति थाहा छ म तपाईँलाई छोडेर जाँदैछु। जब तपाईँलाई म प्रति अलिकति पनि विश्वास छैन, तपाईँको शङ्काको भरमा मैले सधैँ अग्नि परीक्षा दिइराख्नुपर्छ भने म यो घरमा बस्नुको कुनै औचित्य छैन। त्यसैले मलाई बिदा दिनुहोस्।
सुशीला नजानु, सुशीला गल्ती भयो कि? सुशीला, सुशीला, सुशीला,
के सुशीला सुशीला, खुर्क गएर मेरी बुहारीलाई फिर्ता लिएर हिँडे जा।
मलाई सब थाहा थियो, यसको सब नाटक हो। यसले आफ्नो नाठोसँग भाग्न घर छाडेकी होइन? पख, तँलाई मैले रेड ह्यान्ड नसमातेर त बाठी बाँकी।
तँलाई अब मैले रेड ह्यान्ड समात्छु।
ए बुढबक,
झऱ्यो।
के भयो?
आँखामा भुसुना परेर फुक्दिएको यत्रो थियो।
ए मैले त झन्डै अर्कै सोचेको।
अर्कै के
यही कि तिमीहरू मेरो आँखा पछाडि। सरी, गल्ती भयो, अबदेखि यस्तो शङ्का गर्दिनँ। घर हिँड।
जबसम्म तपाईँको गोबर भरिएको दिमागबाट गोबर निकालेर फाल्नुहुन्न नि तबसम्म आउँदिनँ तपाईँको घर।
सुशीला, नजाउनु सुशीला। सैन हेर्न, मेरो बुढी मलाई छोडेर गई।
के हेर्ने मैले? हेर केटा, यो संसारमा सबै रोगको उपचार छ, तर शङ्काको कुनै उपचार छैन। के गर्छ, सबै यस्तै हो।
भन न के प्लिज। किन नबोलेको के?
जे भए पनि म्यानेजर जस्तो मान्छे चोरी गर्नु हुँदैन थियो। गयो भने त जागिर।
हेलो हेलो जानु,
मलाई चोर जस्तो लाएर मेरो भाग खोस्नेलाई के म छोड्छु जस्तो लाग्यो?
यो धम्की अरूलाई दिनु, डराउँदिनँ म। दुखेन।
जानु, प्लिज बोल न, के भइरहेछ के? बोल न जानु, सुनिरहेछ मलाई तिमीले? केही त बोल न।
ओए पोक यसलाई।
हेलो।
कुशल, कहाँ छौ तिमी? तिमी ठिक त छौ? प्लिज कुशल।
खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।